एमसीसी को विरोध गरेर हेमराज थापा लगायतका केही व्यक्तिहरू सुलेमानी बन्दैछन् पनि भन्छन् नि त।
त्यो सपना नदेखे हुन्छ। खुलम खुल्ला च्यालेन्ज हो अमेरिकालाई, यो इराक होइन, यो नेपाल हो। केही चाहिँ एमसीसी समर्थक कोट लाउने, टाई लाउने, ठुल्ठुला टेलिभिजनमा गएर हामी त संसारका ठुल्ठुला युनिभर्सिटीबाट पढेर आएका अर्थशास्त्री, हामी त संसार बुझेका मान्छे, यी अबुझहरू को हुन् यी हेमराज थापाहरू, यी एमसीसीका विरोधीहरू? कसैले अर्काले उल्था गरिदिएको पढेर गलत व्याख्या चाहिँ विश्लेषण गर्ने, यिनीहरूले भनेको सही होइन, एमसीसी सही छ भन्नेहरू पनि छन्। तिनीहरूलाई म तपाईँको मिडिया मार्फत च्यालेन्ज दिन चाहन्छु, तपाईँहरू केमा बहस गर्न आउने हो? अङ्ग्रेजीमा डिस्कसन गर्न आउने हो कि नेपालीबाट बहस गर्न आउने हो कि हिन्दीबाट बहस गर्न आउने हो कि लोकल ल्याङ्ग्वेजबाट बहस गर्न आउने हो कि? Let's come on, we need to discuss.
अर्थतन्त्रका जानकारहरू, विद्वानहरू, सांसदहरू, पार्टीका नेताहरू अपव्याख्या गरे केही व्यक्तिले भन्छन्।
ए कसरी अपव्याख्या भन्यो गरे, आउनु को हुन्, आउनुहोस् न बहस गरौँ भने क्या।
तपाईहरुलाई मान्छे गन्दैनन् उनीहरू बहस गर्नलाई।
तिनीहरूलाई हामी गन्दैनौँ, यो देश डुबाएकै तिनीहरूले हो अहिलेसम्म। 2004 सालमा कङ्ग्रेसको स्थापना भयो होइन, 7 सालमा प्रजातन्त्र आएन, 16 सालमा पहिलोचोटि विश्वेश्वर प्रसाद कोइराला नेपालको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नुभएको होइन। चिनिया कम्युनिस्ट पार्टी सन् 1921मा स्थापना भयो, त्यसको 29 वर्षपछि चिनिया कम्युनिस्ट पार्टी सत्तामा गयो। आज संसारमा चिनको पोजिसन कहाँ छ, नेपालको पोजिसन कहाँ छ आज? यिनले विश्लेषण गरे होइनन्, राजनीतिक विश्लेषक यिनीहरू होइनन्, नेता यिनीहरू होइनन्। अर्काको जुठो पुरो खाएर यहाँ स्वतन्त्र विश्लेषक छन्, कोही काङ्ग्रेसको विश्लेषक छ, कोही केपी ओलीको विश्लेषक छ, कोही प्रचण्डको विश्लेषक छ, नेपाली विश्लेषक को बन्ने? आउनुहोस् न बहस गरौँ न, कुन चाहिँ बुँदाको हामीले अपव्याख्या गऱ्यौँ त भनिदिनु पर्यो नि त।
एमसीसी पास भएको दिन सिंहदरबार, बालुवाटार र बानेश्वरमा युवा शक्ति विस्फोट हुन्छ हैन?
एमसीसी पासै हुँदैन भने क्या? एमसीसी पास गर्नका लागि त्यो हिम्मतै राख्दैनन् क्या शेरबहादुर देउवाले। मैले भने नि माया छैन तपाईँलाई, एउटा नर्मल कुरा, अझ त्यो एग्रेसिभ भन्दा बाहिर,
मानिलिनुहोस् न, भयो एमसीसी पास भयो, युवा शक्ति विस्फोट हुन्छ कि हुँदैन भन्नुहोस्?
एग्रेसिभ भन्दा सुन्नुहोस् न, विस्फोट होइन भने सिंहदरबार युवाको कब्जामा हुन्छ, नेपालको राष्ट्रिय झन्डा फहराइन्छ, चारवटा घेरा हाल्छ युवाले, युवाको साङ्लोले हातमा हात समातेर त्यहाँ विभिन्न सिंहदरबार प्रवेश गर्ने, के अरे संसद भवन प्रवेश गर्ने हरेक गेटहरू बन्द हुन्छन् त्यो दिन। नेपाल प्रहरी र नेपाली सेनाले नेताहरूलाई सुरक्षा दिन छोड्छ, बुझ्नु भएन? इतिहास फरक तरिकाले लेखिन्छ, इतिहास निर्मम तरिकाले लेखिन्छ र त्यो लेख्नका लागि नेपाली युवाहरू रेडी छन्। र नेपालको हरेक युवालाई म आग्रह गर्न चाहन्छु, एकचोटि तपाईँ गुगलमा जानुहोस् र एमसीसी सर्च गर्नुहोस्, what is MCC भनेर। What is MCC भन्यो भने त्यहाँ बकाइदाका साथ आउँछ, MCC is good investment for the American people. पहिल्यै सेन्टेन्सै यही आउँछ। कस्तासम्मका विद्वानहरू यहाँ छन् भने नि 50 अर्ब भन्दैनन् उनीहरू, जनतालाई झुक्क्याउनका लागि उनीहरूले के भाषा प्रयोग गर्छन् थाहा छ? एमसीसीका पक्षपाती, खुरापाती, दलाल, जुठो पुरो खान पल्केकाहरू 500 मिलियन डलर, ओ my God, 500 million dollar दिँदैछ अमेरिकाले। ए भाइ यो 55 अर्ब रुपियाँ 50 अर्ब भन न, होइन? सोझा साझा जनतालाई 500 मिलियन त्यो हिसाब गर्न पनि क्यालकुलेटर थिच्ने शब्द किन प्रयोग गर्नु पर्यो? 50 अर्ब रुपियाँ हो, त्यो 50 अर्ब के दिनु हजुर? 46 अर्ब रुपियाँ त कालो धन नेताले स्विस ब्याङ्कमा राखेका छन् भने भइहाल्यो नि। ल लगानी नै लाउन मन छ अमेरिकालाई नेपालमा भने दक्षिण एसियाका सारा चाहिँ कोभिड पेसेन्टका लागि भ्याक्सिन उत्पादन गर्ने कारखाना खोल्दियोस् न त एउटा, ल नेपालमा, ल हेरौँ न। तर
हेमराजी नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार।
धन्यवाद, नमस्कार।
ल तपाईँहरू त अब एमसीसी हुँदै हुँदैन, कुनै हालतमा एमसीसी पास गर्न दिन्नौ भनेर भन्दै हुनुहुन्थ्यो। एमसीसी त अब पास हुनै हुनै लागिसक्यो। तपाईँहरूले भनेको कुरो, तपाईँहरूले रोक्न खोजेको कुरो रोकिएला जस्तो, कार्यान्वयनमा नजाला जस्तो त भएन नि त।
तपाईँले भनेर हुँदैन। पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भने नेपालको स्वाधीन युवाहरू अमेरिकाले सुरु गरेको साम्राज्यवाद, कोलोनियलाइजेसनको एउटा नयाँ स्वरूप, पहिला पहिला हतियारद्वारा अर्काको देशमाथि आक्रमण गरिन्थ्यो, प्रहार गरिन्थ्यो, अहिले चाहिँ वैचारिक फिलोसोफी राजनीतिद्वारा देशमाथि प्रभुत्व जमाउने र त्यो राजनीति विस्तार गर्ने आधार भनेको आर्थिक सहयोग, ग्रान्ट, अझ लोनभन्दा पनि ग्रान्ट दिने नाममा अरूका देशका प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने नीतिको साक्षी, त्यो नीतिसँग शेरबहादुर देउबा, माधव नेपाल, केपी ओली, प्रचण्ड, गगन थापा को को सती जाने हुन् एमसीसीसँग? त्यो एमसीसीसँगै नेपालको युवाहरू नेपाल देशलाई बन्धकी राखेर वीर इतिहासलाई लिलाम बोलेर सती जाने पक्षमा छैनन्। जुन दिन एमसीसी संसद भवनमा टेबुलेसन हुन्छ, त्यो दिन नेपालको संसद भवन युवाहरूको कब्जामा हुन्छ। यति कुरा चाहिँ तपाईँ ढुक्क रहनुहोस्।
यहाँले जसरी एमसीसी टेबल गरेर केही व्यक्तिहरू सती जालान् भनेर भन्नुभयो, त्यसै गरी एमसीसी को विरोध गरेर हेमराज थापा लगायतका केही व्यक्तिहरू सुलेमानी बन्दैछन् पनि भन्छन् नि त।
त्यो सपना नदेखे हुन्छ। खुलम खुल्ला च्यालेन्ज हो अमेरिकालाई, यो इराक होइन, यो नेपाल हो, पहिलो कुरा। दोस्रो कुरा, आर्जु राणाका एनजिओ र आइएनजिओ चलाउनका लागि, आर्जु राणाका प्राइभेट बोर्डिङ चलाउनका लागि, सिआइएको नेपाली एजेन्ट प्रमुख शेरबहादुर देउबालाई चाहिँ तलब खुवाउनका लागि अथवा कुनै सीमित व्यक्तित्वका लागि नेपालको राजनीतिमा टिकाइरहनका लागि, अमेरिकाको प्यारो बन्नका लागि कसैले स्वाधीन नेपाली युवाहरूलाई कासिम सुलेमानी बनाउने दिवा सपना पाल्दछ भने ती सपनाहरूलाई चाहिँ हामी बुटले कुल्चेर हिँड्न सक्ने सामर्थ्य र ल्याकत राख्दछौँ, वैचारिक बुटले। त्यसकारण कसैले दिएको भिख, कसैको कोलोनियलाइजेसनको एउटा मोहरा बन्नु, कसैको कोलोनियलाइजेसनको प्यादा बन्नु कसैलाई प्यारो लाग्छ भने उसलाई हामी प्लेन टिकट काटिदिन्छौँ, अमेरिका जानुहोस्, म अमेरिकाको न्युयोर्कको नागरिक हुँ भन्नला उसले, म अमेरिकाको चाहिँ क्यालिफोर्नियाको, म अमेरिकाको वासिङटन डिसीको नागरिक हुँ भनेर त्यतातिर जाँदा हुन्छ। नेपाली जनताको वीर इतिहास बोकेको संसद, नेपाली जनताको वीर इतिहास बोकेको नेपाल देशमा कसैले आफ्नो साम्राज्यवादी बुट फैलाउला र कपालमा मृत्युको कफन बाँधेर देशको स्वाधीनताका लागि छातीमा गोली थाप्न तयार छौँ भनिरहेका युवाहरूलाई कसैले कासिम सुलेमानी बनाउने सपना पाल्दछ भने त्यो सपनाहरू दिउँसै देखेको सपना मात्रै हुनेछ। त्यो सपना तासको महल ढले जसरी ढल्नेछ, त्योभन्दा बाहेक अरू केही पनि होइन।
अमेरिकाले एमसीसी को माध्यमबाट दिन लागेको 50 अरब रुपियाँलाई तपाईँ भिख भन्दै हुनुहुन्छ होइन? भिख 50 अरब दिन्छ कसैले?
सुन्नुहोस्, हो किन दिइरहेको छ? एमसीसी के हो? एमसीसी कसरी सुरुवात भयो? एमसीसीले किन पैसा दिन लागेको छ? होइन, पैसा दिनु पछाडिका कारणहरू के हुन् भन्ने कुरा त हामीले अध्ययन गर्नु पर्यो नि त। कुन कुन बुँदाहरू एमसीसीका गलत छन् त्यसको बारेमा राम्रोसँग अध्ययन गर्ने कि नगर्ने हामीले, होइन? यसको बारेमा अलिकता डिस्कसिङ टाइपले तपाईँ हामी छलफल गरौँ। पहिलो कुरा, एमसीसी अमेरिकाले किन लन्च गर्यो त, यो जान्ने कि नजान्ने, होइन?
किन भनिदिनुहोस् त ल। वा।
धेरै मान्छेले चाहिँ एमसीसी आयो ए नेपाल त अमेरिका बन्छ क्या हो भन्ने तरिकाले व्याख्या विश्लेषण जुन जुन गरिरहेछन् तिनलाई के भन्ने एकछिनमा भनौँला। पहिलो कुरा तपाईँ हामीले अन्डरस्ट्यान्डिङ गर्ने र बुझ्ने कुरा के हो भने एमसीसी अमेरिकाले आफ्नो हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटबाट किन पारित गर्यो त भन्ने लजिकको बारेमा अध्ययन गर्दाखेरि दोस्रो विश्वयुद्धभन्दा अगाडि बेलायत संसारको सर्वशक्तिमान साम्राज्य फैलाएको राष्ट्र थियो। दोस्रो विश्वयुद्धको पतन पश्चात अमेरिका शक्ति राष्ट्रमा उदायो, जसलाई काउन्टर युएसएसआर रसियाले दिइरहेको थियो। युनाइटेड स्टेट अफ अमेरिका र रसिया बीच 70, 80, 90को दशक आइसम्म आइपुग्दाखेरि निकै ठुलो कोल्ड वार चल्यो, को चाहिँ शक्तिशाली बन्ने भन्नेमा। र अमेरिकाले आफू शक्तिशाली बन्नका लागि अमेरिकाभित्र रहेका प्राकृतिक स्रोत साधनहरूको भरपुर मात्रामा, चाहिनेभन्दा बढी मात्रामा युटिलाइजेसन गरेर सक्यो र रसियाका विरुद्धमा जासुसहरू यस्ता खडा गर्यो। एउटा सोझो मुस्लिम तपाईँको चाहिँ इन्जिनियर ओसामा बिन लादेनलाई पनि रसियाको विरुद्धमा अमेरिकाले त्यो बेला प्रयोग गर्यो। पछि जब ओसामा बिन लादेनले अन्डरस्ट्यान्डिङ गरे, बुझे अमेरिका मुस्लिमहरूका लागि र बाँकी विश्व दुनियाँका लागि अब खतरा छ भनेर जानेपछि सन् 2001 मा चाहिँ उनकै नेतृत्वमा अलकायदा प्रमुख थियो ओसामा बिन लादेन, त्यो बेला अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र ट्विन टावरहरूमाथि आक्रमण भयो। त्यो आक्रमण भइसकेपछि अब अमेरिका झस्कियो। तत्कालीन समयमा अमेरिकाको प्रेसिडेन्ट थिए जर्ज डब्लु बुस, अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुस हुनुहुन्थ्यो। जर्ज डब्लु बुसले अमेरिकाका व्यापारी, फरेन पोलिसी मेकर र भविष्यवेत्ताहरूलाई राखेर चाहिँ प्लान बनाउन लगाए कि अब हतियारबाट अरू देशहरूमाथि आक्रमण गर्न सकिँदैन, हतियारबाट साम्राज्य फैलाउन सकिँदैन, एउटा नयाँ टेन्डेन्सी, एउटा नयाँ चाहिँ कोलोनियलाइजेसनको स्वरूप, त्यस्तो नेचर, त्यस्तो चाहिँ एउटा प्रवृत्ति के हुन सक्छ रिसर्च गर्नु पर्यो भन्दाखेरि अनि उहाँहरूले छलफल गर्यो, मिटिङ गर्यो र उहाँहरूले नारा बडा सुन्दर दियो, बडा सुन्दर नारा दियो। त्यो सुन्दर नारा के थियो भने संसारका गरिब राष्ट्रहरू, अल्पविकसित राष्ट्रहरूलाई चाहिँ हामी ग्रान्ट दिएर, सोल्जरले कब्जा गर्न नसकेर अनुदान दिएर, लोन पनि होइन, अनुदान दिएर तिमीहरूको देश शिक्षा, स्वास्थ्य, रोजगारी, ट्रान्सपोर्टेसन होइन, तपाईँको चाहिँ इलेक्ट्रिसिटी के केमा लगानी लगाउने हो, लगानी लगाउँछौँ भन्ने नाम दियो।
अह ए ए
तर त्यसको भित्री सार के हो भने बाहिर लगानी लगाउने भन्ने, सहयोग गर्ने भन्ने, तर भित्री सार त्यसको के हो भने त्यो देशमा रहेका प्राकृतिक स्रोत साधनहरूलाई जम्मा पार्दै अमेरिकामा लैजानु र अमेरिकाले अरू देशहरूलाई चाहिँ देखाउनका लागि यी हामीले त फलानु फलानु देशहरूलाई सहयोग गऱ्यौँ नि, त्यो देश बनायौँ नि भनेर देखाउनु थियो।
अह अह
त्यसकारण जनवरी 2004 सन् 2004मा एमसिसीलाई हाउस अफ रिप्रेजेन्टेटिभ र सेनेटबाट पारित गरियो।
हस् अँ
आजसम्म 49 देशमा सम्झौता भयो, 24 देशबाट चाहिँ एमसिसीलाई पूर्णतया बन्द गरियो, 8वटा देशमा चाहिँ यो चाहिँ लागू भएको छ।
हो अह अह
सेनेगल र तपाईँको चाहिँ नि मङ्गोलियाले एउटा सम्झौताले नमानेर एमसिसीको कानुन त्यो देशको संविधानभन्दा माथि रहनेछ भन्ने कुरालाई चाहिँ मानिसकेपछि ती देशहरूमा चाहिँ के गरियो भने तपाईँको चाहिने पुनः सम्झौता गरियो र एमसिसीलाई चाहिँ आफ्नो संविधानभन्दा तल राखियो।
अह
श्रीलङ्काले भर्खर मात्रै एमसिसीलाई रिजेक्ट गर्यो भने नेपालमा चाहिँ एउटा जुन मोबिलाइजेसन, जुन आन्दोलन चलिरहेको छ एमसिसी विरुद्धमा, त्यसले गर्दा नेपालमा चाहिँ यो रोकिएको छ।
अह
त्यो एमसिसीको सुरुवाती पाटो भयो।
आजसम्म त रोकियो, अब त रोकिनेवाला छैन एमसिसी।
हो, सुन्नुहोस् न,
अब के गर्नुहुन्छ क्या तपाईँहरू?
एमसिसीको त्यो एउटा पाटो भयो।
अँ
अर्को पाटो नेपाल र एमसिसीको कनेक्सन जोडौँ है त, सानो यसमा जोडेर अनि तपाईँको कुराको उत्तर दिउँला हामी।
अँ ओके।
थ्रेसोल्ड र कम्प्याक्ट गरेर एमसिसी दुई चरणमा लन्च गर्ने अमेरिकाको रणनीति हो।
अँ
थ्रेसोल्ड होल्ड अन्तर्गत सन् 2011मा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि केही सानो एमाउन्टमा उसले काम गर्यो। सन् 2015मा एउटा मिलेनियम च्यालेन्ज एउटा कमिटी गठन गर्यो र सन् 2017मा विक्रम सम्वत 2074 सालमा सन् 2017मा चाहिँ के गर्यो भने तपाईँको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले आफू निकटका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई सुटुक्क अमेरिका पठाएर कसैलाई थाहा नदिने गरी, जानकारी नदिने गरी त्यो बेलाका एमसिसीका सिइओ महानिर्देशक जनार्दन जिनास भन्ने जो हुनुहुन्छ उहाँ र ज्ञानेन्द्र बहादुर शाहीले के अरे ज्ञानेन्द्र बहादुर कार्कीले 78 पृष्ठ लामो, जुन अहिले पिडिएफ फाइलमा अङ्ग्रेजीमा गुगलमा पनि एभाइलेबल छ भने 77 पृष्ठ लामो नेपालीमा चाहिँ त्यहाँ एभाइलेबल छ, एमसिसी सम्झौता गरेर आउनुभयो।
अँ कार्की। अँ
अब त्यो जब बाहिर आयो त्यसपछि तपाईँ हामी सबैजनाले यसको विरोध गरेका छौँ। त्यसमा चाहिँ तपाईँको चाहिँ 500 मिलियन डलर अमेरिकाले खर्च गर्ने के लगानी लाउने, 130 मिलियन डलर नेपालले लगानी लाउने र त्यो एमसिसी मार्फत भन्दा पनि अर्को नेपाल र अमेरिकाको संयुक्त एउटा चाहिँ मिलिनियम च्यालेन्ज एकाउन्ट बनाएर त्यो मार्फत खर्च गर्ने, जसमा चाहिँ नेपालमा लप्सीफेदी, रातामाटा, गल्छी, दमौली गल्छी, सुनौल हुँदै गोरखपुरसम्म चाहिँ हाई भोल्टेज 300 किलोमिटर लामो ट्रान्सफर के अरे विद्युत को तार विस्तार, प्रसारण लाइन विस्तार गर्ने, इस्ट वेस्ट हाइवे चाहिँ मेन्टेनेन्स गर्ने भनेर सम्झौता गरिएको छ अब नेपालको हकमा भन्दाखेरि है।
हो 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 प्रसारण लाइन। हो।
र यो त भयो तपाईँले भने जस्तै 500 त्यत्रो चाहिँ 50 अर्ब रुपियाँ आउनु लागेको छ, तपाईँहरूले विरोध गर्ने भन्नुभयो नि, सतहीमा देखिँदाखेरि त्यो देखिन्छ 500 मिलियन डलर, 130 मिलियन नेपालको लप्सीफेदीदेखि सुनौलसम्म चाहिँ त्यत्रो ठुलो चाहिँ के अरे विद्युत प्रसारण लाइन बनाउने, नेपालको पूर्व पश्चिम राजमार्गलाई मेन्टेनेन्स गर्दै चौडा बनाउने, कति राम्रो एजेन्डा छ, कति राम्रो विचार छ।
अह
अमेरिकाले ऋण पनि दिनला होइन, ग्रान्ट दिनला हो, अमेरिकाका मान्छे आफै नेपालमा आउनु लागेका छन्, नेपालका इन्जिनियरहरू नभएर अमेरिकाका इन्जिनियर आउनु लागेका छन्, यति राम्रो विकास एजेन्डाको पनि तपाईँहरू विरोध गर्ने भनेर तपाईँहरू भन्नुहोला।
अह अँ
तर के छ त एमसिसी एग्रिमेन्टभित्र के छ? त्यो एग्रिमेन्ट हामीले अध्ययन गरिसके पश्चात यो कारणले एउटा त अमेरिकी कोलोनियलाइजेसनको नयाँ स्वरूप हो, यो संसारका अल्पविकसित देशको प्राकृतिक स्रोत साधन हडप्नका लागि निर्माण गरेको साम्राज्यवादको आधुनिक एउटा स्वरूप हो, सुरुमा भनिसक्यौँ।
अह
अब खास एमसिसी भित्र चाहिँ के छ त भनेर पनि हामी आज तपाईँसँग छलफल गरौँ, बहस गरौँ। केही चाहिँ एमसिसी समर्थक कोट लाउने, टाई लाउने, ठुल्ठुला टेलिभिजनमा गएर हामी त संसारका ठुल्ठुला युनिभर्सिटीबाट पढेर आएका अर्थशास्त्री, हामी त संसार बुझेका मान्छे, यी अबुझहरू को हुने हेमराज थापाहरू, यी एमसिसीका विरोधीहरू?
अह अह अँ अह
कसैले अर्काले उल्था गरिदिएको पढेर गलत व्याख्या चाहिँ विश्लेषण गर्ने, यिनीहरूले भनेको सही होइन, एमसिसी सही छ भन्नेहरू पनि छन्।
अह
तिनीहरूलाई म तपाईँको मिडिया मार्फत च्यालेन्ज दिन चाहन्छु, तपाईँहरू केमा बहस गर्न आउने हो?
अह
अङ्ग्रेजीमा डिस्कसन गर्न आउने हो कि नेपालीबाट बहस गर्न आउने हो कि हिन्दीबाट बहस गर्न आउने हो कि लोकल ल्याङ्ग्वेजबाट बहस गर्न आउने हो कि? Let's come on, we need to discuss. हामीले छलफल गर्न आवश्यक छ। What is wrong, what is right, what is inside the MCC, के छ त एमसिसी भित्रका सेक्सनहरूमा भन्ने कुरा मैले पनि यहाँ चाहिँ केही पोइन्टहरू जुन म उहाँहरूलाई
ल ल सुनाउनुहोस् त।
अङ्ग्रेजी र नेपालीबाटै सम्झाउने अनुमति चाहन्छु। के छ त त्यस्ता कुन कुन पोइन्टहरू छन् जुन पोइन्टहरू आपत्तिजनक छन्, जुन पोइन्टहरू चाहिँ तपाईँको चाहिने हामीलाई एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई चाहिँ स्वीकार्य छैनन् भन्ने कुरा चाहिँ म बहस गर्न च्यालेन्ज सहित ती बुँदाहरूको बारेमा केही व्याख्या गर्ने अनुमति चाहन्छु।
अह
एमसिसीको जुन 78 पृष्ठ लामो ज्ञानेन्द्र कार्की र जोनाथन जिनासले चाहिँ एग्रिमेन्ट गर्नुभएको पेपरमा त्यस्तो के छ त, त्यसको एउटा 6.8 सेक्सन 6.8 मा के छ, म स्टार्टिङमा मैले त्यो बुँदा राखेको छु, त्यो बुँदा पढ्ने अनुमति चाहन्छु।
अह
The government waives any and all claims against MCC or the United States government or any current or former officer or employee of MCC or the United States government for all loss, damage, injury or death arising out of activities or omissions under this compact and agrees that it will not bring any claim or legal proceeding of any kind against any of the above entities or prevents for any such loss, damage, injury or death. The government agrees that MCC and the United States government or any current or former officer or employee of MCC or the United States government will be immune from the jurisdiction of all courts and tribunals of Nepal for any claims or loss arising out of activities or omissions under this compact भन्ने जुन सेन्टेन्स छ यसलाई म यहाँदेखि एकचोटि फेरि रिपिट गर्न चाहेँ।
हो। अह
The government agree that, है त, the government agrees that MCC and the United States government or any current or former officer or employee of MCC or the United States government will be immune from the jurisdiction of all courts and tribunals of Nepal for any claim or loss arising out of activities or omissions under this compact भन्ने जुन 6.8 सेक्सन 6.8 मा रहेको यो एग्रिमेन्ट अथवा यो जुन पोइन्ट छ यसले के भन्न खोज्या हो त?
हो। अह
ती संसारका ठुल्ठुला सुन्नुहोस् न,
एमसिसीका प्रतिनिधिबाट भएका कुनै पनि गतिविधिहरू नेपालको कानुनी क्षेत्राधिकारभित्र पर्दैन भनेर भनियो।
हो सुन्नुहोस् न, यसमा तिनीहरूले जुन तरिकाले नेपाली जनतालाई अहिले ढाँट्ने छल्ने प्रयास गरिरहेका छन् नि, अमेरिकी साम्राज्यवादले अमेरिकी दूतावासले जाँड धोकाएर उसले फालेको जुठो हड्डीबाट चाहिँ अमेरिकाको गुणगान गाउनेहरूलाई होइन, former employer, officer, current employer, United State government will be immune from the Nepali jurisdiction and courts and laws भनेको चाहिँ के हो?
अह हो हो। हो।
नेपालको न्यायालय, कानुन, कोर्ट, अदालत, अड्डाबाट एमसिसीका इम्प्लोयर अहिलेका हुन् चाहे पुराना इम्प्लोयर हुन्, तिनीहरू इम्युन रहनेछन्, सुरक्षित रहनुछन्, नेपालको कानुन लाग्ने छैन।
अह हो, उनीहरूका विरुद्धमा मुद्दा लाग्दैन।
भनाइको मतलब कि भोलि आउला एमसिसीको अफिसर आउला, कोही आउला, सबै नहोला, तर इनकेस उसले मूर्ति चोरी गर्यो, बाटो बिगाड्यो, रेप गर्यो, जे पनि गर्न सक्छ नि, लस गर्यो, ड्यामेज गर्यो, कसैको डेथ गर्यो भने अब चाहिँ नेपालको कानुनले त्यसलाई नसमात्ने भन्यो भने यो कस्तो किसिमको एग्रिमेन्ट हो?
अह अह अह
यो 55 अर्ब रुपियाँ यही मुद्दा साइन गर्नका लागि, यही कुरा मान्नका लागि हामी ल्याउन लागेको हो त?
अह अह
एक अर्को मुद्दा आर्टिकल 7 मा छ होइन, धारा 7 भन्छ जसलाई नेपालीमा, इन्ट्री इन्टु फोर्स भन्ने यसमा नाम राखिएको छ र सेक्सन 7.1 मा के भनेको छ भने डोमेस्टिक रिक्वायरमेन्ट्स भनेको छ होइन।
हजुर। अह हजुर।
The government will proceed in any timely manner to complete of all domestic requirement for this compact to enter into force. The parties understand that this compact upon entry into force will prevail over the domestic law of Nepal.
हो।
यो भनेको के छ भने जुन एमसिसीले नेपालको एग्रिमेन्ट गर्छ, एमसिसीमा जुन कानुन छ, यदि एमसिसी सम्झौता नेपालका कुनै ल, डोमेस्टिक ल कानुनसँग बाजिन गएमा वा त्योसँग कुनै एग्रिमेन्ट तलमाथि केही गर्नु परेमा नेपालको डोमेस्टिक ल मान्ने नभएर फोर्सली रूपमा एमसिसीको ल जुन छ, कानुन जुन छ, त्यसलाई मान्ने हुनेछ।
हो। अह अह
ए बाबा, नेपालको कानुनभन्दा ठुलो अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ दुईटै सदनबाट पारित भएको एउटा साम्राज्य फैलाउने एग्रिमेन्टलाई नेपालको कानुन बाजाएर माथि राख्न मिल्छ?
अह।
नेपालको संविधानमा एउटा स्पेस दिएर संविधानबाट संसदबाट पारित गराएर विधेयक बनाउन मिल्छ तपाईँको चाहिँ एमसिसीलाई?
अह। अह।
जापानले नेपाललाई सबैभन्दा बढी सहयोग गर्छ। आजका डेटसम्म जापानले कुनै पनि एग्रिमेन्ट सम्झौताहरूलाई चाहिँ संविधानबाट पारित गर भन्यो, संसदबाट पारित गर भन्यो?
अह।
जर्मनीले भन्छ, चाइनाले भन्छ। अस्ति 16 लाख डोज खोप दियो अमेरिकाले, कि त्यो खोप पनि त अनि त्यही संविधानमा लेखेर लैजाऊ भनेको भए हुन्थ्यो नि।
अह।
यदि अमेरिकालाई नेपालको माया लागेको छ, देउबाको माया लागेको छ, आर्जुको माया लागेको छ भने 55 अर्ब रुपियाँ नेपाली खातामा सट्ट हालिदिए भइहाल्यो नि।
अह। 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 अह।
आपत्ति किन, टाउको दुखाइको विषय किन, होइन? यो दोस्रो एउटा मैले पोइन्ट तपाईँमाथि चाहिँ व्याख्या गरेँ। अर्को प्रोजेक्ट पार्टनर्सका सम्बन्धमा अथवा कोही त्यहाँ जोडिन खोज्यो, कसैले बुझ्न खोज्यो, कसैले अन्डरस्ट्यान्डिङ गर्न खोज्यो भने चाहिँ उनीहरूले के लेखेका छन् त त्यसको बारेमा, होइन, भन्ने कुरा यसमा दिएको छ है त।
अह।
यसमा चाहिँ यो पनि तपाईँ हामी पढौँ। The government may engage one or more entities of the government to assist with implementation and carry out any project or activity or component. Therefore, under this compact, the appointment of any project partner will be subject to review and approval by MCC भनेर भनिएको छ। जस्तो मानौँ लप्सीफेदीदेखि सुनौलसम्म बिजुली प्रसारणको लाइन बनाउँदैछ, हाई भोल्टेज 300 किलोमिटर लामो।
हो।
तपाईँले कुनै दिन त्यसको बारेमा इन्फर्मेसन लिन जानुभयो, तपाईँ क्यामेरा लिएर, अथवा कोही अर्को मान्छे त्यसमा जोडिन खोज्यो, हेर्न खोज्यो, जान्न खोज्यो, त्यो त नेपालभित्र बन्ने कुरा हो नि त।
अह। अह। हो हो हो।
भनेपछि अब त्यसलाई अनुमति लिनु पर्यो। आदरणीय एमसिसीका डाइरेक्टरज्यू फलाना, मलाई चाहिँ मेरो यो बन्ने, मेरो देशभित्र बन्ने यो बिजुली प्रसारण लाइनको बारेमा केही कुरा जान्नु थियो, हजुर अनुमति दिबक्सिन्छ कि महाराज जदौ भन्नुपर्ने टाइपको जुन बुँदा छ, यो कुरा पनि हामी स्वीकार गर्न सक्दैनौँ, यो बुँदालाई पनि एक्सेप्ट गर्न सक्दैनौँ।
अह। अह। हजुर।
अर्को सेक्सन 3.8 मा अडिट्स रिभ्यू भनेर भनेको छ, होइन?
हो हो।
जस्तो एमसिसी कम्प्याक्ट जुन छ, एमसिसी परियोजना जुन छ, त्यो परियोजनामा अडिट कसरी गरिने अथवा त्यसको परीक्षण, अब के भन्छ त्यसलाई, अडिट रिभ्यू, लेखा परीक्षण, त्यो कसरी गर्ने भन्ने कुरा यसमा दिएको छ।
लेखा परीक्षण। अँ।
The government will ensure that such audits are in conducted by an independent auditor approved by MCC and named on the list of local auditors approved by the Inspector General IG or a United States based certified public accounting firm selected in accordance with MCC's guideline for financial auditor contracted by the Millennium Challenge Corporation's accountable entities issued and revised from time to time by the Inspector General भनेर भनिएको छ।
uh.
नेपालमा यत्रो महालेखा परीक्षण छ, कुन परियोजनाको बारेमा उसले कति बजेट छुट्याइयो, कहाँ कति खर्च भयो, तारमा कति खर्च भयो, पोलमा कति खर्च भयो, इन्जिनियरले कति लग्यो, अथवा त्यो तार विस्तार गर्दाखेरि धेरै मान्छेहरू विस्थापित होलान्, मुआब्जा दिने के भन्छ त्यसलाई, त्यहाँ कति खर्च भयो भन्ने कुरा नेपालको महालेखा परीक्षणले अध्ययन गर्न पाउँदैन, अडिट राख्न पाउँदैन।
अह। हो हो। पाउनु पर्यो, पाउनु पर्यो नि, पर्यो नि।
महानिर्देशकको काम के पाउनु पर्यो कि परेन? अनि के अमेरिकाले एमसिसीले जसलाई एप्रुभल दियो त्यसलाई सोध्नुपर्ने, त्यसले मात्रै गर्नुपर्ने?
अह।
उसले 50 अरब रुपियाँ दिन्छु भन्ला, भोलि 500 अर्ब लिएर आएर जथाभावी चाहिँ उत्खनन गर्न थाल्यो, डोजर हाल्न थाल्यो, त्यहाँभित्र भएका प्राकृतिक स्रोत साधनहरू लिन थाल्यो भने ए तैँले कति पैसा ल्याइस् भनेर हामीले हाम्रो देशभित्र हेर्न नपाउने कुरा हुन्छ, अडिट गर्न नपाउने कुरा हुन्छ।
अह। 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 अह।
यो पनि कानुन हुन्छ, यो पनि एउटा चाहिँ रुल हुन्छ। त्यसकारण यो पोइन्टमा पनि हाम्रो आपत्ति छ, त्यसकारण हामी एमसिसी चाहँदैनौँ भनेको हो।
अह।
तपाईँले भन्नुहुन्थ्यो नि 50 अरब आउँदैछ किन विरोध। अर्को केही बुँदाहरू जस्तो additional conditions present to entry into force भन्ने छ, यसमा चाहिँ योजना लागू गर्न पूर्व शर्तहरू भनेर केही भनिएका छन्। त्यसको ए नम्बरमा दिएको छ the government must have a submitted a plan, the government must have a submitted a plan in form and substance acceptable to MCC and consented to by the government of India भनेर भनिएको छ।
अह। हो
यसमा के भनेको छ भने गभर्मेन्टले एउटा योजना बनाउनु पर्नेछ।
हो।
जस्तो हाम्रो लप्सीफेदी हुँदै सुनौलदेखि गोरखपुरसम्मको प्रसारण लाइन बिजुलीको र east to west highway maintenance अथवा त्यसलाई चाहिँ राम्रो बनाउने, स्तर उन्नति गर्ने भनेर भनिएको छ नि त।
अह अह
त्यो प्लान एमसिसीसँग सबमिट गर, तर त्यसलाई चाहिँ सहमति कसले पनि गर्नुपर्ने भने इन्डियन गभर्मेन्टले पनि त्यसमा एग्रिमेन्ट गर्नुपर्ने। ए बाबा, नेपालको पूर्व पश्चिम राजमार्ग राम्रो बनाउनका लागि भारतलाई सोध्नुपर्छ हामीले।
त्यही त।
नेपालभित्र कहाँ बिजुली लाइन बनाउने, कता लाइन बनाउने भन्ने कुरा हामीले भारतलाई सोध्नुपर्ने।
अह
अनि यो कुरा स्वाधीन नेपाललाई स्वीकार्य छ त?
अह अब यहाँले मेन मेन एजेन्डा त्यसका असहमत पक्षहरू।
अर्को एउटा पोइन्ट जस्तो के भनिएको छ भने the government grants to MCC a perpetual irrevocable royalty free world wide fully paid assignable right and license to practice or have practiced on its behalf, including the right to produce, reproduce, publish, repurpose, use, store, modify or make valuable any portions or portions of intellectual property as MCC sees fit in any medium now known or hereafter developed for any purpose whatsoever भनेर यसमा जुन भनिएको छ, एमसिसी कार्यान्वयन भयो परियोजना, त्यसमा भोलि थुप्रै थेसिसहरू जन्मेलान्, नयाँ अनुसन्धानहरू जन्मेलान्, रिसर्च जन्मेलान्, त्यस्ता किसिमका इन्टेलेक्चुअल पर्सनालिटिजहरू जन्मेलान्।
अँ अह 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 अह
अनि नेपाल सरकारलाई रोयल्टी नतिरेर, केही पनि ट्याक्स नतिरेर त्यो स्वतः कसको हुनेछ भने एमसिसीको हुनेछ भनेर भनिएको छ। अथवा बौद्धिक सम्पत्तिमाथि, बौद्धिक व्यक्तिमाथि चाहिँ एमसिसीको हकदाबी हुनेछ, नेपाल सरकारलाई हामी एक पनि रोयल्टी तिर्ने छैनौँ भनेर भन्छ।
बौद्धिक सम्पत्तिमा एमसिसीको हक। अह
नेपालभित्र रिसर्च गर्दा, अनुसन्धान गर्दा राम्रा नेपाली युथहरू जन्मेलान्, सबैलाई के ट्रकमा हालेर अमेरिका लिने भने हो त्यो भनेको को हो?
अह
यी बुदाहरूका आधारमा, यी बुदाहरूलाई भेरिफाई गर्नका लागि, यी बुदाहरूसँग बहस गर्नका लागि एमसिसीका पक्षपातीहरू, सरकारका मतियारहरू, आफूलाई राजनीतिक विश्लेषक भनेर नेपाल डुबाइरहेकाहरू, आफ्ना छोराछोरीहरूलाई छात्रवृत्तिमा अमेरिका पढाइरहेकाहरू, अमेरिकाले दिएको हुस्की खानेहरू, अमेरिकाले दिएको पैसाका बिटा हरिया डलरका नोटबाट जीवन धान्नेहरूलाई खुलम खुल्ला आउनुहोस्, बहस गरौँ यी बुदाहरूमा टेकेर।
अह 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 अह
यसरी गलत छ एमसिसी। अब त्यो 55 अर्ब रुपियाँका लागि चाहिँ हाम्रो कानुनमा चाहिँ एमसिसी लैजानुपर्ने?
अह
त्यो 55 अर्ब रुपियाँ त्यसले 50 अरब दिने हो, कालो धन कसको हो?
हो।
स्विस बैङ्कको 46 अर्ब, त्यो नेपालमा ल्याउन।
अह
एउटै वाइट बडी खरिदमा 4 अर्ब रुपियाँ भ्रष्टाचार गर्यो।
हो।
मास्क सेनिटाइजर नामक सामान्य एउटा चाहिँ कोभिडका औषधि सामग्रीहरू, प्रिभेन्सनका सामग्रीहरू ल्याउँदाखेरि 10 अर्ब रुपियाँ यिनीहरूले भ्रष्टाचार गर्यो।
अह
एउटा सेक्युरिटी प्रिन्ट मेसिनमा 70 करोडको यिनीहरू डिल गर्छन्। अनि हेर्नुहोस् त, आजसम्म नेपालको कुनै नेताले जब गरेका छ? कुनै कार्यकर्ताले नोकरी गरेका छ? बिना जागिर बेरोजगार बसेर जिन्दगीभरि भ्रष्टाचार गरेर करोडौँका गाडी चढ्ने, विदेशमा उपचार गर्ने यिनीहरूको आय स्रोत छानबिन गरेर सरकारको ढुकुटीमा हालौँ न, त्यहाँ छ त उपचार, के अरे तपाईँको चाहिँ देश विकास गर्ने ठाउँ।
अह अह
नेपालका प्राइभेट अर्गनाइजेसन र संस्थानबाट उठाउन ट्याक्स किन नउठाइरह?
अह अह
अनि यत्रो रकम हामीसँग हुँदा हुँदै जबरजस्ती तरिकाले अर्काको कोलोनियलाइजेसनलाई स्वीकार्दै होइन, अर्काको चाहिँ अझ तपाईँको चाहिँ पछिल्लो समयमा त मैले 2000 पछि हेर्नुहोस्, एमसिसी 2004मा लन्च भयो, 2017मा चाहिँ डोनाल्ड ट्रम्पले एउटा नयाँ चाहिँ तपाईँको चाहिँ अवधारणा सार्वजनिक गरे, इन्डो पेसिफिक स्ट्राटेजी, जुन चाहिँ तपाईँको चाहिँ इन्डियन पेसिफिक र के अरे इन्डियन ओसियन र पेसिफिक ओसियन क्षेत्रमा चाइनाले गरिरहेका गतिविधिहरूलाई कन्ट्रोल, न्युट्रलाइजेसन र त्यसलाई डाउन गर्नका लागि उसले इन्डो पेसिफिक स्ट्राटेजी सैन्य रणनीति सहितको एउटा नयाँ चाहिँ एजेन्डा सार्वजनिक गर्यो र त्यसमा स्पष्ट रूपमा अङ्कित गरिसक्यो, लेखिसक्यो कि MCC is economic part of the Indo Pacific strategy भन्यो, जसलाई चाहिँ अहिले अस्ट्रेलिया, फिलिपिन्स, इन्डोनेसिया, भारत जस्ता देशहरू अमेरिकाको पार्टनर साझेदार बनेर चीनले विस्तार गरिरहेको बीआरआई भन्ने प्रोजेक्टलाई चाहिँ तपाईँको चाहिँ डिसमिस गर्नका लागि, उसलाई चाहिँ विक बनाउनका लागि उनले चाहिँ के गर्दैछ भने यो स्ट्राटेजी सार्वजनिक गरेर एमसिसी कम्प्याक्टलाई त्यसभित्र समेटिसक्यो।
अह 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 अह
र म यो फेरि चाइनाको समर्थन गरेर आइनँ, मैले जोड्न मात्रै खोजेको कुरा के हो भने हाम्रा देशका परराष्ट्र नीतिहरू, हाम्रा देशका फरेन पोलिसीहरू के हुन् त भन्दाखेरि असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, न हामीले अमेरिकाको सपोर्ट गर्ने हो न हामीले चाइनाको सपोर्ट गर्ने हो, हामीले चाहिँ हाम्रो देश बनाउने हो।
अह हो हो। अह
त्यसकारण हाम्रा देशका विदेश नीतिहरू, फरेन पोलिसीहरूको एउटा चाहिँ जुन नियमनकारी पोइन्टहरू छन् त्यो पोइन्टभन्दा पनि विपरीत जान आउँछ कि यो एमसिसी जुन यो परियोजनाहरू छ।
अह अह
त्यसकारण हामीले त्यो 50 अर्बको मोह मान्ने वा आदिम कालदेखि जुन हामी एउटा स्ट्राटेजी बनाएर एउटा हाम्रा चाहिँ फरेन पोलिसीहरूलाई डेभलप गर्दै त्यसलाई टिकाइराखेर हाम्रो देश आफै बनाउने सवाल यहाँनिर हो क्या।
जुन यहाँले व्याख्या गर्नुभयो, हामीले निकै लामो समयसम्म धैर्यतापूर्वक यहाँका कुरा सुन्यौँ, यहाँले जुन व्याख्या पनि गर्नुभयो बुँदागत रूपमा, तर यसलाई अर्थतन्त्रका जानकारहरू, विद्वानहरू, सांसदहरू, पार्टीका नेताहरू अपव्याख्या गरे केही व्यक्तिले भन्छन्।
ए कसरी अपव्याख्या भन्यो गरे? आउनु को हुन्, आउनुहोस् न बहस गरौँ भने क्या।
तपाईँहरूलाई मान्छे गन्दैनन् उनीहरू बहस गर्नलाई।
तिनीहरूलाई हामी गन्दैनौँ, यो देश डुबाएकै तिनीहरूले हो अहिलेसम्म। 2004 सालमा कङ्ग्रेसको स्थापना भयो होइन, 7 सालमा प्रजातन्त्र आएन, 16 सालमा पहिलोचोटि विश्वेश्वर प्रसाद कोइराला नेपालको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नुभएको होइन। चिनिया कम्युनिस्ट पार्टी सन् 1921मा स्थापना भयो, त्यसको 29 वर्षपछि चिनिया कम्युनिस्ट पार्टी सत्तामा गयो। आज संसारमा चिनको पोजिसन कहाँ छ, नेपालको पोजिसन कहाँ छ आज? यिनले विश्लेषण गरे होइनन्, राजनीतिक विश्लेषक यिनीहरू होइनन्, नेता यिनीहरू होइनन्। अर्काको जुठो पुरो खाएर यहाँ स्वतन्त्र विश्लेषक छन्, कोही काङ्ग्रेसको विश्लेषक छ, कोही केपी ओलीको विश्लेषक छ, कोही प्रचण्डको विश्लेषक छ, नेपाली विश्लेषक को बन्ने? आउनुहोस् न बहस गरौँ न, कुन चाहिँ बुँदाको हामीले अपव्याख्या गऱ्यौँ त भनिदिनु पर्यो नि त। पढ्न आउँदैन, अङ्ग्रेजी आउँदैन भने यी बुँदा तपाईँ हालिदिनु होला, मैले तपाईँलाई स्क्रिनसट गरेर दिउँला, त्यसलाई गुगल कन्भर्टरमा जानुहोस्, गुगलमा इङ्ग्लिस कन्भर्टर टु नेपाली छ, त्यहाँ अध्ययन गर्नुहोस्, को हो त्यो विश्लेषक, कुन चाहिँ सांसद हो त्यो? 16.5 खर्बको नेपाली बजेट यो वर्ष सार्वजनिक गरिएको छ, त्यो किन एप्लाई हुँदैन, त्यो किन कार्यान्वयन हुँदैन? पछिल्लो 70 वर्षदेखि म अझ च्यालेन्ज र चुनौतीका साथ भन्छु, दोस्रो विश्वयुद्धको अन्त्यपछि युएनओको स्थापना भयो, युनाइटेड नेसन अर्गनाइजेसनको। त्यो बेलादेखि नै युनिसेफ र युएनडिपी जस्ता संस्थाहरू, आइएनजिओहरू सञ्चालनमा ल्याइए संसारभरि। नेपालमा कतिवटा आइएनजिओहरू छन् आज? सुदूरपश्चिममा छाउपडी प्रथाको नाममा, गरिबी इरेडिकेसनको नाममा, अशिक्षा हटाउने नाममा, जागिर दिने नाममा कतिवटा आइएनजिओहरू एक्टिभ छन् त?
हो।
बन्यो त नेपाल, बन्या छ, गरिबी हट्यो, भारत जाने खाडी जाने रेसियो हट्यो, छाउपडी प्रथा हट्यो, शिक्षाको रेट माथि आयो, भ्रष्टाचारमा चाहिँ नेपाल टप 1 कन्ट्री छ, भ्रष्टाचार उन्मूलन गर्छौँ भन्छन्, हट्यो त? हट्दो रहेनछ नि त। आइएनजिओले देश बन्दै रहेनछ नि त।
हो।
आइएनजिओका ठेकेदारहरू, विदेशी दलालहरू साम्राज्यवादको जुठो हड्डी खाएर म राजनीतिक विश्लेषक हुँ भनेर कोट्लाएर ठुल्ठुला टेलिभिजनमा भुकेर हुन्छ? तिनीहरूको विश्लेषणलाई बुटले कुल्चेर खुट्टाले कुल्चेर हिँड्नुपर्छ। यिनीहरू हुन् देश बिगाड्ने भनेका, यिनीहरूलाई लखेट्नुपर्छ। अध्ययन गरौँ न, रिसर्च गरौँ न, कहाँबाट पढेर आउन् यिनीहरू, यिनीहरूका छोराछोरी कहाँ छन्, यिनीहरूका श्रीमतीहरू कहाँ छन्, को हो यिनीहरूको आम्दानीको स्रोत, कहाँबाट राति राति काठमाडौँका ठुल्ठुला तारे क्याफेमा बसेर विदेशी हुस्की खान्छन् यिनीहरू, किन जान्छन् यिनीहरू अमेरिकाको एम्बेसडरमा? अनि आफू चाहिँ अमेरिकी साम्राज्यवादको बुटमुनि सिआइएको एजेन्ट बन्ने, रको पैसा खाएर नेपाललाई चाहिँ धुलो पिठो बनाउने, नेपाली जनतालाई चाहिँ नजान्ने भन्ने कुन कुरामा बहस गर्ने हो?
एमसिसीका पक्षधर ती विश्लेषक, ती नेता, ती सांसदहरूलाई के लाभ हुन्छ यो एमसिसी पास गरिदिँदा?
सर भने उनीहरूलाई त अमेरिकाले दिन्छ, उनीहरूको त भिसा हान्छ, उनीहरू त आफ्ना छोराछोरीलाई विदेशमा पढाउँछन्, छात्रवृत्ति दिन्छन्। यहाँका केही युवा भनिएका सुकिला मुकिलाहरू हेर्नुहोस् त, अस्ति अस्ति यहाँ आन्दोलन गर्दै हिँडिरहेका थिए, तिनीहरू सबैका इन्टरभ्यू हेर्नुहोस्, एमसिसी सही छ भन्छन्, डिबी भरेर बसिरहेछन्, अमेरिकाको भिसा लाएर बसिरहेछन् यिनीहरू। तिमीहरूलाई नेपाल प्यारो छैन भने जाऊ, पैसा छैन भने मैले अघि पनि भने हामी उठाउँछौँ, कति लाग्छ, 100-100 रुपियाँ पर्छ पर नेपालीले उठाएर यिनीहरूलाई टिकट काटेर क्यालिफोर्नियातिर लखेटिदिउँ, भारततिर लखेटिदिउँ, तर हामीलाई नेपाल प्यारो छ, हामी भन्छौँ हामी सक्छौँ। एमसिसीले देश बनाउँछ भने क्या कस्तो कुरा गरेको? के हो के हो?
अब ती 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 सुन्नुहोस् न, ती नेता, ती विश्लेषक, ती सांसदलाई यदि अमेरिकाले दिन्छ भने तपाईँहरू पनि एक किसिमको डिमान्ड गर्नुहोस् न, लिनुहोस् न त अमेरिकाबाट।
बहस गर्न बोलाउँछु म उनलाई, बोलाउनुहोस्, इन्भाइट गर्नुहोस्, I am ready for them. हामी गर्दैनौँ, हामी स्वाधीनता बोक्ने युवाहरू हो। अमेरिका अरूबाट लिएर धनी बनेको हो, चाइना अरूबाट मागेर ल्या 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 मेरो देश बनाउँछु भनेर धनी भयो, बेलायत अरूबाट मागेर धनी भएको हो।
होइन।
हामी धनी बन्ने कि माग्ने हुने भने क्या? माग्दा माग्दै प्रत्येक नेपालीको भागमा 55,000 रुपियाँ ऋण थोपारिसक्यो, किन बनेन त भने? अरूसँग मागी मागी प्रत्येक नेपालीले 55,000 रुपियाँ ऋणको भारी त बोकी नै रहेका छौँ त, किन भएन? यसको जवाब ती विश्लेषकले दिनु पर्यो जो एमसिसीले यो देश रातारात कायापलट हुन्छ भन्नुहुन्छ। मेरो देश हो, हाम्रो देश हो, कहाँनिर जलविद्युत उत्पादन गर्ने हाम्रा इन्जिनियरले रिसर्च गर्नु पर्यो, अमेरिका आएर भनिदिने होइन क्या।
तपाईँहरूमाथि पनि आरोप छ के तपाईँहरूले केही नपाएपछि, तपाईँहरूलाई अमेरिकाले नपत्याएपछि चाहिँ एमसिसीको विरोध गर्न थाले यिनीहरू भन्छन्।
अमेरिकाले हामीलाई पत्याउन आवश्यक छैन। को अमेरिका? मेरो ठेकेदार होइन अमेरिका। संसारको लोकतन्त्रको ठेक्का लिन सक्दैन अमेरिकाले। पहिला आफ्नो देशभित्र भयो नि काला र गोरा बीचको विभेदको अन्त्य गर्न आवश्यक छ अमेरिकाले। अमेरिकाले अफगानिस्तानमा आतङ्कवाद अन्त्य गर्छु भन्यो, भयो भयो आज तालिबानसँग वार्ता गर्दैछ अमेरिका। अमेरिकाले मिडल इस्टमा आक्रमण गर्यो के का लागि? मुस्लिम टेरोरिज्मको अन्त्य गर्छु भनेर मिडल इस्टमा आक्रमण गर्यो। धेरै टाढा जानु पर्दैन, गत वर्ष मात्रै कासिम सुलेमानी इरानी सैन्य कुट्स टुकुटी प्रमुखलाई चाहिँ इराकमा चाहिँ रकेट लन्चर प्रहार गरेर मार्यो। भयो मुस्लिम टेरोरिज्मको अन्त्य भयो? त्यो त बहाना थियो। त्यहाँको तेल हसुर्यो अमेरिकाले, त्यहाँको तेल लिनु थियो। अफ्रिकी कन्ट्रीहरूमा हेर्नुहोस् त, घाना, अफ्रिकी कन्ट्रीहरू सुडान, डार्फा, सोमालिया, त्यहाँ चाहिँ नक्कली आतङ्ककारीहरू सिर्जना, आतङ्कवाद सिर्जना गरेर तिमीहरूको देशले आतङ्कवाद अन्त्य गर्न सक्दैन, म आएर आतङ्कवादको अन्त्य गर्छु भन्यो। त्यहाँको सबै भयभरको सुन अमेरिकामा थुपार्यो, भयो त्यहाँको आतङ्कवादको अन्त्य। आज त्यहाँका गरिब जनताहरूका तस्बिरहरू हामीले देखेका छैनौँ, कङ्कालहरू अमेरिकाले फुइलाउने, फुर्ती लाउने, झुटो बोल्ने, कहाँ चाहिँ अन्त्य भयो त? इराकसँग हतियार बेचेन अमेरिकाले? सद्दाम हुसेनसँग पहिला हतियार बेच्यो, बेच्नसम्म हतियार बेच्यो, तेल लियो, लास्टमा तिनै सद्दाम हुसेनलाई अमेरिकाको टोरा के अरे इराकको टोरावरा गुफाभित्र मारेको हामीलाई थाहा छैन। त्यसकारण अमेरिकाले हामीलाई पत्याउन आवश्यक छैन। अमेरिकालाई यो विश्वको कसैले पनि पत्याउँदैन। हेर्नुहोस्, हामी डाइरेक्ट भन्छौँ, अमेरिका आफ्नो ठाउँमा चुप लागेर बस। अमेरिकालाई ल्याटिन अमेरिकी कन्ट्रीले, मेक्सिकोले ठेगाना लगाइदिएको छ, चिलीले, भेनेजुलाले, बोलिभियाले, क्युबाले कसरी लखेटिरहेछ त्यहाँ, अर्जेन्टिनाले। हामीले हेरेका छैनौँ अमेरिकाको इतिहास, हामी पढ्दैनौँ।
यहाँले यो छलफलको सुरुमै भन्नुभयो, यदि संसदबाट एमसीसी पास भयो भने युवाहरूको कब्जामा पर्छन्, संसद पनि सांसद पनि भनेर भन्नुभयो। तपाईँहरूसँग चारजना युवा छैन, चारजनाले पत्याएन, कसरी कब्जा गर्नुहुन्छ?
कसरी छैनन् चारजना युवा? हामीसँग नेपाल प्रहरी छ, हामीसँग नेपाली सेना छ। अहिले यहाँ हेर्नुहोस् न कति कमेन्ट गर्छन् तपाईँको युट्युबमा, कतिजना मान्छे कमेन्ट गर्न आउँछन्, कुन चाहिँ व्यक्तिले एमसीसी सही छ भन्छ, ल कमेन्टमा तपाईँ हेर्नु होला, देखाउनु होला। एकजना आउँछन् भने त्यो होइन, त्यो गलत हो।
तर कमेन्ट गर्नेहरू सडकमा आउँदै आउँदैनन्।
नेपाली युवालाई तपाईँ एउटा असल पत्रकार भएर नेपालका युवा पब्जी खेलेर बस्छन्, टिकटक चलाउँछन्, बरु सडकमा आउँछन्, आउँदैनन् भनेर नभन्नु होला, तपाईँलाई गाली गर्लान् पत्रकारज्यू। नेपालको युवा स्वाधीनताका लागि, देश बचाउनका लागि, राष्ट्रियताका लागि, आफ्नो देशको माटोको संरक्षणका लागि सडकमा आउँछन्। संसदमा टेबुलेसन गर्नु अगाडि शेरबहादुर देउवाले 74 साल सम्झिनुपर्छ। 74 सालमा शेरबहादुर देउवाले कसरी हारेका थिए?
तपाईँहरूले सुन्नुहोस् है, तपाईँहरूले यति धेरै रिसर्च गर्नु भएको छ, त्यसको एमसीसी कम्प्याक्टको बुँदा बुँदा ल्याएर सार्वजनिक गर्नु भएको छ, जनतालाई जानकारी गराइदिनु भएको छ, तर पनि जनताको आँखामा अहिलेसम्म त्यो तपाईँहरूले हालिदिएको ज्योति पर्न सकेन क्या, आँखा खुलेन क्या।
छ छ छ एकदम पढेको छ। जनता चाहिँ छिटो सडकमा आउनु पर्यो तपाईँहरू भन्दै हुनुहुन्छ हामीलाई। तपाईँहरू छिटो आन्दोलनमा आउनुहोस्, लिड गर्नुहोस्, मोर्चाको चाहिँ फ्रन्ट लाइनमा विद्रोही युवा भएर उभिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनिराख्नु भएको छ। हामी हाम्रा हरेक एक्टिभिस्टहरूलाई, हरेक राष्ट्रवादी युवालाई, हरेक राष्ट्रवादी मोर्चासँग व्यापक छलफल र बहस गरिरहेका छौँ। छिट्टै सडकमा मानव साङ्लो, मानव सागर तपाईँ देख्न पाउनुहुनेछ।
त्यसो भए एमसीसी पास भएको दिन, एमसीसी पास भएको दिन सिंहदरबार, बालुवाटार र बानेश्वरमा युवा शक्ति विस्फोट हुन्छ होइन?
नआत्तिनुहोस्, तपाईँको क्यामेराले खिच्छ। एमसीसी पासै हुँदैन भने क्या? एमसीसी पास गर्नका लागि त्यो हिम्मतै राख्दैनन् क्या शेरबहादुर देउवाले। मैले भने नि, माया छैन तपाईँलाई। एउटा नर्मल कुरा, अझ त्यो एग्रेसिभभन्दा बाहिर,
मानिलिनुहोस् न, भयो एमसीसी पास भयो, युवा शक्ति विस्फोट हुन्छ कि हुँदैन भन्नुहोस्?
एग्रेसिभभन्दा सुन्नुहोस् न, विस्फोट होइन भने सिंहदरबार युवाको कब्जामा हुन्छ, नेपालको राष्ट्रिय झन्डा फहराइन्छ, चारवटा घेरा हाल्छ युवाले, युवाको साङ्लोले हातमा हात समातेर त्यहाँ विभिन्न सिंहदरबार प्रवेश गर्ने, के अरे संसद भवन प्रवेश गर्ने हरेक गेटहरू बन्द हुन्छन् त्यो दिन। नेपाल प्रहरी र नेपाली सेनाले नेताहरूलाई सुरक्षा दिन छोड्छ। बुझ्नु भएन? इतिहास फरक तरिकाले लेखिन्छ, इतिहास निर्मम तरिकाले लेखिन्छ र त्यो लेख्नका लागि नेपाली युवाहरू रेडी छन्। र नेपालको हरेक युवालाई म आग्रह गर्न चाहन्छु, एकचोटि तपाईँ गुगलमा जानुहोस् र एमसीसी सर्च गर्नुहोस्, what is MCC भनेर। What is MCC भन्यो भने त्यहाँ बकाइदाका साथ आउँछ, MCC is good investment for the American people. पहिल्यै सेन्टेन्सै यही आउँछ, पहिला Millennium Challenge Corporation dot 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 यो भनेर आउँछ, त्यसपछि MCC is good investment for American people. MCC भनेको अमेरिकी जनताका लागि राम्रो लगानी हो, होइन? It is very helpful for the American national interest of America, it will develop.
ल ल ल, यो त गुगलमा पाइने कुरा हो होइन?
मैले यो तरिकाले भनिरहेछ हो।
यति भन्नुभयो तपाईँले।
सुन्नुहोस् न,
यो सँगै मैले जोड्न खोजेको कुरा, तपाईँहरू जस्ता नागरिकले खोजेका, रुचाएका, सडकमा आइदिनुहोस् भनेका केही व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू आफै एक हुन सक्नु भएको छैन, तपाईँहरूको बिचमा एकता छैन।
हामी सबै एक छौँ,
हिजो अस्ति कता कता मिटिङ बस्यो भन्ने सुन्यौँ हामीले, तपाईँहरू कहिले एक भएर सडकमा आउने ल भन्नुहोस्?
हामी एक छौँ, हामी बहस गरिरहेका छौँ, हामी एक छौँ।
होइन, जनताले, नागरिकले, हाम्रा मित्रले, यो देशका स्वाधीन सिपाहीहरू, यो देशका योद्धा, यो देशका विद्रोही मान्छेहरू, विकासका संवाहक, विस्फोटकका हाम्रा सहयात्रीहरूले चाहिँ छिट्टै चाहिँ त्यो मोर्चा सडकमा आएको देख्न पाउनुहुन्छ। तपाईँ त्यसमा चाहिँ नआत्तिनुहोस् अहिले नै।
तपाईँहरू बिचमा कुरा मिलिसकेका हो, आज भनिदिनुहोस् हाम्रो माध्यमबाट।
एमसीसी खारेजी संयुक्त सङ्घर्ष समिति बनाएर जाने भन्ने कुरा हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। म्याक्सिमम मान्छेको बुझाइ एउटै छ र हामी आउँछौँ सडकमा।
कहिलेबाट? ढिला भएन?
हजुर, ढिला के को ढिला भने भएकै छैन।
ढिला भइसक्यो।
पहिला उनीहरू पनि हेरिरहेछन् नि। एमसीसी अहिलेसम्म पारित नगरेको युवाकै डरको कारणले हो, नत्र यिनीहरू पहिल्यै पारित गरिसक्थे होइन। त्यसकारण यो बहस छेडिनु सही छ, तर एमसीसी पारित गर्न ल्याकत र सामर्थ्य राख्दैनन्। यति कुरा उनीहरूलाई पनि थाहा छ। कुनै पनि एग्रिमेन्ट सम्झौता गरिने भनेको नेसनल इन्ट्रेस्टका लागि हो, राष्ट्रिय स्वार्थका लागि हो, देशको हितका लागि हो।
हो,
देश भनेको माटोको थुप्रो मात्रै होइन, हिमालहरूको थुप्रो, नदीको थुप्रो, पानीको थुप्रो मात्रै देश होइन।
अवश्य होइन, अवश्य अवश्य।
देश भनेको जनता, देशको हित भनेको जनताको हित। जब यत्रो धेरै लार्जेस्ट पिपुलहरू, जनताहरू एमसीसी एग्रिमेन्टदेखि खुसी छैनन् भने कसको हितका लागि एमसीसी पास गर्न खोजेको त? सवाल त यो छ नि त। एग्रिमेन्ट सम्झौता गर्ने भनेको नेसनल इन्ट्रेस्टका लागि, राष्ट्रिय स्वार्थका लागि, राष्ट्रिय नेसनल इन्ट्रेस्ट प्रमोसनका लागि हो नि त। जब हामी जनतै योदेखि खुसी छैनौँ, यो कम्प्याक्टदेखि, हामी त यति भनिरहेका छौँ स्विस बैङ्कको कालो धन 46 अर्ब ल्याउने बित्तिकै एमसीसीको 50 अर्ब ल्याउनै पर्दैन क्या। कस्तासम्मका विद्वानहरू यहाँ छन् भने नि 50 अर्ब भन्दैनन् उनीहरू। जनतालाई झुक्क्याउनका लागि उनीहरूले के भाषा प्रयोग गर्छन् थाहा छ? एमसीसीका पक्षपाती, खुरापाती, दलाल, जुठो पुरो खान पल्केकाहरू 500 million dollar, oh my God, 500 million dollar दिँदैछ अमेरिकाले। ए भाइ, यो 55 अर्ब रुपियाँ 50 अर्ब भन न, होइन? सोझा साझा जनतालाई 500 मिलियन त्यो हिसाब गर्न पनि क्यालकुलेटर थिच्ने शब्द किन प्रयोग गर्नु पर्यो? 50 अर्ब रुपियाँ हो, त्यो 50 अर्ब के दिनु हजुर? 46 अर्ब रुपियाँ त कालो धन नेताले स्विस ब्याङ्कमा राखेका छन् भन्ने भइहाल्यो नि। ल लगानी नै लाउन मन छ अमेरिकालाई नेपालमा भने दक्षिण एसियाका सारा चाहिँ कोभिड पेसेन्टका लागि भ्याक्सिन उत्पादन गर्ने कारखाना खोलिदियोस् न त एउटा, ल नेपालमा, ल हेरौँ न तर छ त्यो छ थाहा छैन। हेर्नुहोस्, त्यही बाटो जुन बाटोमा चाहिँ चाइनाले चाइना हुँदै नेपाल हुँदै भारत जोड्ने रेलमार्ग बनाउने भनेको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ डिस्टर्ब गर्नका लागि त्यही बाटोमा चाहिँ उसले म बिजुलीको लाइन जोड्छु भनेर हेर्नुहोस् है, कति चलाक छ नेपाल र भारत। मैले भने नि जबरजस्त तरिकाले युद्धमा नेपाललाई चाहिँ चाइनाको पनि दुश्मन बनाउने, आफ्नो पनि चाहिँ दुश्मन बनाउने बाटोतर्फ अमेरिका धकेलिरहेको छ। ए बाबा, अमेरिकालाई दिनै मन छ भने नेपाल सरकारको खातामा 55 अर्ब रुपियाँ हाल्दे त यसमा आउँदैन भन्ने भइहाल्यो नि।
अब अन्तमा बताइदिनुहोस्, यहाँले यदि एमसीसी प्रोजेक्ट लागू भयो भने अमेरिकी सेनाको बुट बजारिन्छ भनेर भन्नुभएको छ। त्यो बुट त हेमराज थापा लगायतका केही निश्चित व्यक्तिमा मात्रै बजारिने होइन नि त। तीन नेताका पनि आफन्तमाथि बजारिएलान्, समग्र देशवासीमाथि पनि बजारिएला त्यो बुटहरू।
हो
त्यो बुटको चिन्ता तपाईँहरूलाई धेरै, अरूलाई चाहिँ बुटको चिन्तै छैन, किन त?
होइन, छ, उनीहरूलाई पनि छ, तर उनीहरू डराउँछन्, उनीहरूले खाइसकेको छ नेताहरूले, बुझ्नुभयो नि। उनीहरूलाई सत्ताको मोह छ। मैले अब नाइ भन्यो भने अमेरिका सत्ताबाट फालिदिइहाल्ने हो कि। र हामी डाइरेक्ट भन्न चाहन्छौँ, सत्ताभन्दा माथि, आफूभन्दा माथि, आफ्नो पार्टीभन्दा माथि, आफ्नो राजनीतिक दलभन्दा माथि देश हुन्छ, देश, राष्ट्रिय देश, जनता हुन्छ, नेपालको सार्वभौम सत्ता हुन्छ। त्यसकारण बाँकी जनताहरू जो छन् उहाँहरू त सबैजना विरोधै गरिराख्नु भएको छ। कुन चाहिँ जनताले एमसीसी सही छ भनेको छ? मैले भनिसकेँ त, 46 अर्ब रुपियाँ कालो धन स्विस ब्याङ्कमा राख्नु, 50 अर्ब रुपियाँ चाहिँ संविधानबाट पारित गर्नुपर्ने, यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ, यो पनि पद्धति हुन्छ। त्यसकारण हामी के हो भने माग्नेहरू कस्ता हुन्छन् भने नि सर, माग्ने हुन्छ, माग्ने बानी परेका मान्छे, मागेर खाने, उनीहरूलाई पौरख गर्न मनै लाग्दैन क्या।
हजुर।
यो देश बन्छ भन्ने विश्वास शेरबहादुर देउवालाई छँदै छैन। केपी ओली, प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ खनालहरूलाई नेपाल देश बन्छ भन्ने सपनामा पनि उनीहरू सोच्दैनन्। उनले त के सोच्छन् भने केही गरी अमेरिकालाई रिझाउन पायो भने भोलि फट्ट प्रधानमन्त्री बनिहाल्छु कि, भारतलाई खुसी पार्न पायो भने, चाइनालाई खुसी पार्न पायो भने यसो संसद किनबेच गरेर मै बनिहाल्छु कि प्रधानमन्त्री। ध्यान देश बनाउनु भन्दा पनि प्रधानमन्त्री मन्त्री कसरी बन्ने, भ्रष्टाचार कसरी गर्ने, कसरी बढीभन्दा बढी मागेर त्यही मागेकै रुपियाँमा पनि भ्रष्टाचार गर्ने, नत्र कसरी चाहिँ 55,000 रुपियाँ प्रत्येक नेपालीको ऋण पर्यो भनौँ न, त्यो बराबरको ऋण सरकारलाई कसरी लाग्यो? न काहीँ केही बनेकै पनि छैन। पर क्यापिटा इन्कम $1000 भन्दा कम छ, ह्युमन डेभलपमेन्ट इन्डेक्सको रेसियो कति कम छ, ह्याप्पिनेसको रेसियो कति कम छ, इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा नम्बर 1 एसियाको भ्रष्टाचारी देशमा नेपाल पर्छ। युवाहरू प्रत्येक दिन लकडाउनमा पनि प्लेन चढेर विदेश गएका गए छन्, ठगियौँ भनि नै रहेका छन् भने गऱ्यो चाहिँ के त त्यो पैसाले कहाँ गयो त?
हो।
त्यसकारण माग्नेहरूलाई, माग्ने बानी परेका अल्छीहरूलाई चाहिँ हामी के च्यालेन्ज दिन्छौँ भने पौरख गर्न सक्यो भने, मेहनत गर्न सक्यो भने, पोलिसी स्ट्रङ बनाउन सक्यो भने, चाइनाले मेहनत गर्यो।
हजुर।
हेर्नुहोस् त, आज 1980मा उत्तर कोरिया र दक्षिण कोरिया 80को दशकमा सेपरेसन भयो, आज दक्षिण कोरिया कहाँ छ, कति माथि पुग्यो होइन?
हो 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 हो
ली क्वान युनले सिङ्गापुरलाई कसरी बनाए, मोहम्मद महावीर थिरले मलेसियालाई कसरी बनाए, धेरै टाढा किन जानु?
हो
यहीँनिर लालु यादव समस्यामा आलु, बिहारमा लालु भन्थे, त्यो बेला कति करप्टेड थियो, पछि नीतिश कुमार, त्योभन्दा पछि अरू आउँदाखेरि यो तलतिरको बिहार कसरी बन्यो?
हो
2002 1-2 पछि गुजरातमा आएका मोदीले गुजरातलाई कृषि प्रणालीमा कहाँ पुगायो? आज इजरायलको तपाईँको चाहिँ कृषि प्रणाली कति हाई छ नि त। भनिसकेपछि यस्ता कुराहरू सिकेर ल हामी पनि गरौँ, पौरख गरौँ, मेहनत गरौँ, इमान्दारी बाटोमा अगाडि बढाउँछन् भन्नु छैन, मागौँ, मागेको पैसामा पनि भ्रष्टाचार गरौँ, देश कहाँ कहाँ बेच्नुपर्ने हो, कहाँ कहाँ प्राकृतिक को अस्ति नागरिकता विधेयक ल्याउँदै थियो एउटा प्रधानमन्त्री, चुरेको गिट्टी बालुवा बेच्छु भन्दै थियो।
हो। ल ल ल अब हो,
त्यसकारण यो अल्छीहरूलाई चाहिँ तह लगाउन हामीले चाहिँ जाग्नुपर्छ।
अब अन्तमा हामीले यही बुझौँ भने त नेपाली जनताले यही बुझे हुन्छ, हेमराज थापा लगायतका जति पनि जनताले आशा गरेका व्यक्तिहरू एक भइसक्नुभयो, गोलबद्ध भइसक्नुभयो एमसिसीको एजेन्डामा। अब तपाईँहरू संयुक्त रूपमा एमसिसी विरुद्ध देशव्यापी रूपमा आन्दोलन गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हाम्रो एमसिसी खारेजी र देशलाई स्वाधीन बनाउने, अल्छीबाट बाहिर ल्याउने, माग्ने हेबिटबाट पनि देशलाई बाहिर ल्याउने जुन अभियान छ, यो अभियानमा चाहिँ हाम्रो साझा कमन अन्डरस्ट्यान्डिङ, कमन बुझाइ के छ भने मागेर यो देश अब बन्दैन, पौरख, इमान्दार र मेहनतले देश बन्ने हो।
हो।
त्यसकारण यस्ता किसिमका माग्ने सम्झौताहरू खारेज गरौँ र देश आफै बनाऊँ भन्ने कुरामा चाहिँ हरेक एक्टिभिस्टहरू, हरेक सोसियल मुभमेन्टमा सक्रिय युथहरू, हरेक नेपाललाई चाहिँ डेभलप गर्न चाहने युवाहरू चाहिँ एउटा साझा मोर्चा बनाएर देशैभरि आन्दोलनको आँधी बेहरी, विकासको लहर फैलाउने गरी चाहिँ तयारी हुने अवस्थामा छौँ।
अच्छा।
छलफलका चरणहरू जारी छन्, छिट्टै चाहिँ जनताको बिचमा चाहिँ हामी आउनेछौँ भन्ने कुरा स्पष्ट रूपमा बुझ्दा हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँसम्म आइदिनु भयो, हामीले जुन अवसर पायौँ आभार व्यक्त गर्छौँ हेमराजजी।
सबैजना जुटौँ, सबैजना लागौँ, राष्ट्रद्रोही, देशद्रोही, ठग्ने साम्राज्यवादको एउटा नयाँ त्रुपलाई चाहिँ परास्त गरौँ र स्वाधीन नेपाल निर्माणको बाटोमा सबैजना अगाडि बढौँ। धन्यवाद, नमस्कार।